त्यो फिल्मका निर्मातालाई त्यो गाडी नजिकै देखेको छु, मैले देखेको छु। सहनिर्देशक पनि हुनुहुन्छ यहाँबाट, सुनिल थापा पनि हुनुहुन्छ, मैले देखिसकेको छु। राष्ट्रिय कलाकारहरूको गाडी पनि आइसकेको छ। को पाइला यतातर्फ आउँदैछ र यो साउन्ड कृपया अलिकति कम गरिदिनु होला, साउन्ड निकै नै झर्को सुनिएको छ। र राष्ट्रिय कलाकारहरूको उपस्थिति भएको छ। झरना थापा, साम्राज्ञी राणा, सलोन बस्नेत, कृपया स्वागत गर्नुहोस्, कृपया स्वागत गर्नुहोला। नायक सलोन बस्नेत, झरना थापा, साम्राज्ञी राणा, त्यसै गरी सलिन मान बानिया, ए मेरो हजुर टु युनिट स्टेजमा स्वागत गर्न चाहन्छु। कृपया ताले ताले बजाइदिनु होला। झरना थापा, साम्राज्ञी राणा, सलोन बस्नेत, सलिन मान बानिया लगायत मेरो हजुर टु युनिट, कृपया यता तपाईँलाई धेरै समय भयो प्रतीक्षा गरेको, सम्पूर्णलाई अभिवादन गरिदिनुहोस्। लामो समयको प्रतीक्षा यहाँहरूको भएको थियो र उहाँहरूलाई यहाँ बस्ने ठाउँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्छु। त्यस्तै गरी साम्राज्ञी राणालाई पनि मैले देखेको छु, त्यस्तै गरी सलोन बस्नेत लगायत सम्पूर्ण मेरो हजुर two unit।
Thank you so much. मैले हाम्रो मित्र एमसीले अत्यन्त राम्रो बोलिरहनु भएको थियो र मध्यबिन्दु रेडियोले आयोजना गरेको यो तीज महोत्सवमा हाम्रो कलाकारहरू लिएर हामी काठमाडौँबाट यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूलाई धेरै कुरायौँ होला, हाम्रो आयोजकले एमसीहरूले धेरैचोटि तपाईँहरूलाई भन्नुभयो होला कलाकारहरू आउँदै हुनुहुन्छ भनेर। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी एक दुईवटा प्रोग्राम र अलिकति ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। र तपाईँहरूलाई तिजको शुभकामना दिनको लागि र चलचित्र ए मेरो हजुर 2 भदौ 16 लाग्ने चलचित्रको लागि शुभकामना लिनलाई हाम्रो कलाकारहरू आउनुभएको छ। ड्यासमा आसीन सम्पूर्ण मान्यजन वरिष्ठ व्यक्तित्वहरूलाई हामी कलाकारको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छौँ। यहाँ हामी माझ हुनुहुन्छ ए मेरो हजुर 2 को निर्देशक नायिका झरना थापा। तपाईँले पहिला पनि चिन्नु भएको होला झरना थापा, उहाँले पहिलोपल्ट निर्देशन गर्नुभएको छ। यसै गरी म चिनाउँछु हाम्रो कलाकार सुमन पौडेल, ए मेरो हजुर 2 कलाकार हुनुहुन्छ र उहाँ चाहिँ यहीँ नवलपरासीको हुनुहुन्छ, तपाईँहरूको छिमेकी हुनुहुन्छ है, ताली बजाउनुहोस्। त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह, तपाईँले ड्रिम्स भन्ने चलचित्रमा उहाँलाई हेरिसक्नु भएको छ। साम्राज्ञी राज्यलक्ष्मी शाहले यो मुभीमा नायिकाको भूमिका गर्नुभएको छ। तपाईँहरूले गीतहरू र ट्रेलरहरूमा यति धेरै मन पराइदिनु भएको छ, यति धेरै कमेन्ट दिनुभएको छ, त्यस कारणले पनि हामी यो ठाउँलाई कसरी मिस गर्न सक्छौँ, साम्राज्ञी राज्यलक्ष्मी शाह। त्यसै गरी नेपाली चलचित्र क्षेत्रको लागि एउटा अत्यन्त सुन्दर चक्लेटी र अत्यन्त राम्रो कला भएको एकजना नवनायक हामीले इन्ट्रोड्युस गरेका छौँ यो चलचित्रमा, सलिल मान बनिया। र त्यसै गरी तपाईँले धेरैवटा नाम उहाँको धेरैवटा नामले उहाँलाई चिन्नुहुन्छ, धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको सलोन बस्नेत। त्यसै गरी हामी माझ ए मेरो हजुर 2 का निर्माता सुनिल कुमार थापा पनि हुनुहुन्छ। त्यस्तै गरी सुनिल कुमार थापा अगाडि हुनुहुन्छ, हाफ प्यान्ट लगाएर आउनु भएको छ, गर्मी साह्रै भएछ हेर्नु। आज तिजको दिन श्रीमती व्रत बस्ने र श्रीमतीको कार्यलाई सँगसँगै श्रीमानले सहयोग गर्ने कस्तो अनौठो हेर्नुहोस् त। झरनाजीको श्रीमान हुनुहुन्छ सुनिल कुमार थापा, ताली बजाइदिनुहोस् उहाँको लागि। त्यसै गरी हामीसँग हुनुहुन्छ चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष दिनेश सिटौला। यो सबै प्रमोसनको क्याम्पेन उहाँले हेरिरहनु भएको छ। चलचित्र गीत सङ्गीतलाई सपोर्ट गर्ने अत्यन्त राम्रो व्यक्तित्व हुनुहुन्छ। म चाहिँ बाबुराम दाहाल गीतकार हुँ। मेरो गीत सुन्नुभयो होला, चट्ट रुमाल क्या मालुम भन्ने गीत, मैले लेखेको गीत, र म पनि यो टिममा जोडिएको छु। अब म धेरै बोल्दिनँ र यो माइक चाहिँ म झरनाजीलाई दिन्छु र ए मेरो हजुरको बारेमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ।
नमस्ते मेरो हजुर, नमस्ते मेरो हजुर। खै त यता हजुर हुनुहुन्न क्या हो? यता पो हुनुहुन्छ अरे हजुर त। नमस्कार।
माथि पिङबाट हेरिरहने सबैजना दाजुभाइहरूलाई नमस्ते है। पर बस्नुहुने दिदीबहिनीहरूलाई पनि नमस्कार छ है। धेरै खुसी लागिरहेछ आज तपाईँहरूमाझ यसरी हाम्रो ए मेरो हजुर टिम उपस्थित हुन पाउँदा। त्यसको लागि हाम्रो भाइहरू हुनुहुन्छ र हाम्रो एक्सपोर्ट खुल्ला तीज प्रतियोगिता महोत्सव मध्यबिन्दु एफएमलाई धेरै धेरै धन्यवाद र साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू कति बेरदेखि हामीलाई कुरेर बस्नुभयो। हुन त म पहिला पनि यो ठाउँमा आएको थिएँ, त्यति बेला पनि तपाईँहरूको यस्तै साथ र सपोर्ट माया पाएको थिएँ र फेरि आउने मौका पाएँ। ए मेरो हजुर 2 भदौको 16 गते लाग्दैछ। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने हात माथि राखेर सबैजनाले। यहाँ त थाहा छैन जस्तो छ, पछाडि बस्नु नि दिदीबहिनीलाई थाहा छ कि छैन? 16 गते आउँदैछ है। खोइ त थाहा छ कि छैन त? पर बस्ने दाजुभाइहरूले सुन्नु भएको छ? रोडको पारी बस्ने दाजुभाइहरू हामीलाई सुन्नु भएको छ? हजुर, ए मेरो हजुर भदौको 16 गते आउँदैछ। म कलाकार, तपाईँहरूले यतिका वर्षसम्म माया गरेर सपोर्ट दिएर आशीर्वाद दिएर मलाई आज तपाईँहरूमाझ आजसम्म पनि उपस्थित हुने मौका दिइरहनु भएको छ। यसै गरी ए मेरो हजुर चलचित्रलाई पनि माया गर्नुहुनेछ, सपोर्ट दिनुहुनेछ भन्ने पक्कै विश्वास राखेको छु। ए मेरो हजुर चलचित्र हेर्न आउने कि नआउने होला त? आउने हो भने कृपया जोरदारको ताली जाओस् न त। मलाई त पुग्दै पुगेन, किन हो किन यताको दाजुभाइ दिदीबहिनीहरूले त ताली नै बजाइदिनु भएन। हजुर, thank you so much. अब भने म यो माइक कसलाई दिउँ? कसलाई? ए सलिन, सलोन, सुमन, साम्राज्ञी सबै। ल म भने यो माइक भने म चाहिँ सलोनलाई दिएँ है त।
हेलो हेलो हेलो, नमस्कार। आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति खोजेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई। नमस्कार, मेरो नाम चाहिँ सलोन बस्नेत। होस्टल भन्ने मुभी यहाँ कतिजनाले हेर्नुभयो? अनि गाजलु कसले हेर्नुभयो? राम्रो लाग्यो? बवाल लाग्यो? त्योभन्दा पनि अझै खतरा मुभी ए मेरो हजुर 2 अब यो भदौको 16 गते आउँछ। कहिले रे भदौ? कति गते? यो भदौको 16 गते हाम्रो ए मेरो हजुर 2 अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूको पनि यहाँबाट नजिकै कुन सिनेमा हल पर्छ त्यहाँ पनि आउनेछ। हामी सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा नेपालको सुन्दरतालाई देखाएर सँगसँगै आफूले जानेको आफूले बुझेको सबै अभिनयहरू राखेर एकदम तपाईँहरूलाई मनपर्ने, तपाईँहरूलाई एकदम हँसाउने रुवाउने सबै समावेश गरेर एउटा राम्रो फिल्म बनाएको छौँ। तपाईँहरू हेर्न जाने कि नजाने? Thank you so much. जसरी आजसम्म सपोर्ट गरिदिनु भएको छ तपाईँहरूले नै गर्दाखेरि आज हामी नेपाली कलाकारहरू यो ठाउँसम्म आउन सकेका छौँ। म आज यो ठाउँमा उभिनुमा तपाईँहरूकै माया, तपाईँहरूकै साथले गर्दाखेरि नै यहाँसम्म आइपुगेको छु। सो तपाईँहरूको यही साथ पाइरहन्छु भनेर आश गरेको छु। र भदौको 16 गते मुभी रिलिज भएपछि हामी पूर्ण हलहरूमा आउनेछौँ र हलहरूमा आशा गरेको छु मैले यहाँ देखेको धेरै मान्छेहरूलाई पनि देख्छु होला। देख्छु? Okay, thank you so much. म अब माइक दिदीलाई नै दिन्छु। ओके, म मेरो हाम्रो यहीँको एकजना साथी हुनुहुन्छ सुमन पौडेल, उहाँ चाहिँ यहीँबाट हुनुहुन्छ। उहाँ चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ, एकदम राम्रो अभिनय गर्नुभएको छ। म यो माइक उहाँलाई दिन्छु। Thank you.
नमस्ते कावासोती, म चाहिँ सुमन पौडेल, यही जिल्लाको बासिन्दा, पहिला है, अहिले चाहिँ छैन।
ए मेरो हजुर 2 को प्रमोसनको लागि अहिले हामी कावासतीमा आएको छौँ। तपाईँहरूको यत्रो जमात देख्दा धेरै नै खुसी लागेको छ। सर्वप्रथम त म सम्पूर्ण हाम्रो हजुरआमा, आमा, दिदीबहिनी सबैलाई तिजको शुभकामना दिन चाहन्छु। ह्याप्पी तिज। अघि भर्खरै प्रोग्राम चितवनमा सकेर यहाँ आयो, त्यसपछि दलदलेमा आयो। एक ठाउँमा चाहिँ पहिला जान पाम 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 भन्दै नाचिराख्नु भएको थियो आमाहरू। अनि म एकछिन हेरिराखेँ, यतापट्टि अङ्कललाई हेरेँ, मेरी बुढी नि त्यहीँ गएको छ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई चाहिँ के हो यो भनेको, पहिला जान पाम पाम भनेको 5 वर्ष भइसक्यो, अहिलेसम्म गएको छैन भनेर टेन्सन लिनुभएको रहेछ। यस्तै रमाइलो घटनाहरू हाम्रो ए मेरो हजुर 2 मा छ। निकै नै रोमाञ्चक मुभी बनेको छ होइन, रमाइलो छ, गएर हेरिदिनु होला भदौ 16मा। तपाईँहरूको मायाको अपेक्षा राखेर नै हामी यहाँसम्म आएको छौँ, माया गरिदिनुहुन्छ भन्ने आश छ।
डायलग जाओस् न त सुमन, डायलग।
एउटा डायलग भन्दै त, यो सुख भन्ने चिज पनि कपाल जस्तै रहेछ, यो सुख भन्ने चिज पनि कपाल जस्तै रहेछ। जति बुढो हुँदै गयो उतै पातलिँदै गयो। ऊ त्यहाँ बुवाको हेर्नुहोस् त खुलिसकेछ। हस् त, धन्यवाद।
अब भने कसलाई बोलाउँ? यताबाट कसले साम्राज्ञी रे हो र? यताबाट साम्राज्ञी, यताबाट सलिन। अब म चाहिँ दुवैजनालाई दिएँ है त एकैचोटि।
नमस्ते,
नमस्ते, म सलिन मान बनिया।
म साम्राज्ञी राज्यलक्ष्मी शाह।
तपाईँहरू सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
ह्याप्पी तिज गाइस। हाम्रो मुभी भद्र 16 गते आउँदैछ, तपाईँहरू मुभी हेर्न जानुहुन्छ कि हुन्न? जानुहुन्छ कि हुन्न?
खै सुनेन, जानुहुन्छ कि हुन्न?
हाम्रो गीत तपाईँहरूलाई कस्तो लाग्यो? हामीसँग अलिकति गाउने हो त? ए मेरो हजुर त्यो गाउँ है टाइटल सङ।
मन दिन्छु मुटु दिन्छु, फेर्न पर्ने सास
दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ,
घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर।
कसम हो कसम, मन दिन्छु हुने छैन।
ए मेरो हजुर, ए मेरो हजुर।
आमाहरूलाई त मैले छुट दिएँ, ल व्रत बस्नु भएको छ, गाउन सक्नु भएन। तपाईँहरू पुरुष चाहिँ के भएको? खै गाएको खोइ, हल्ला खोइ, फेरि दिउँ न रिपिट।
फेरि रिपिट है भएन, अब चाहिँ एनर्जी चाहियो सबैजनाको है। अब चाहिँ उकालीमा जाँदा जाँदै, ल उकालीमा जाँदा जाँदै अब चाहिँ कसैले सुन्नु भएको छ?
अब अर्को नेक्स्ट।
ल तपाईँहरू स्टार्ट गर्नु।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो वर, माया
जाँदा जाँदै दाहिने।
माया कता
कता पर्यो घर, बस छिना।
टूको गीत लाउनेछौँ र राष्ट्रिय कलाकारहरूलाई नचाउनेछौँ प्लिज।
हेलो, त्यो उकालीमा जाँदा जाँदै भन्ने एउटा गीत छ अरे त्यहाँ, उकालीमा जाँदा जाँदै सायद मलाई लाग्छ डान्सिङ ट्र्याक हो, कृपया त्यो लगाइदिनु होला। Hello, okay, thank you so much. बिदा गर्नै मन लागेको छैन ए मेरो हजुर टु युनिटलाई, यद्यपि बिदा गर्नु बेला भएको छ। अब ए मेरो हजुर टु चलचित्रका नायक नायिकाहरू यति बेला हामीसँगै हुनुहुन्छ, स्टेजमा नै हुनुहुन्छ।
एकछिन नचाउनु पनि भयो, सँगसँगै नाच्नु पनि भयो र ए मेरो हजुर टु चलचित्र
सँगसँगै साम्राज्ञीको अगाडि रुँदै पनि हुनुहुन्छ। यो त माया हो, रुनुभन्दा पनि ठुलो कुरा।
ओके, यो त माया हो भन्ने गीत जस्तै होइन। ल, यहाँ एउटा फ्यान भेटिनु भएको छ, साम्राज्ञीको जबरजस्त फ्यान। भेट हुँदा हाँस्नुपर्ने यहाँ हर्षको आँसु भएको छ। जे होस्, ए मेरो हजुर टु फिल्म हिट होस् बक्स अफिसमा।